यहाँ रहेको छ सिद्धु बाबु रुम। अनि यता हेलो नमस्ते, welcome back to my YouTube channel new video. I hope सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सङ्गीता सुनार युट्युब च्यानल हजुरहरूलाई फेरि पनि स्वागत छ। अनि म भ्लग स्टार्ट गरेको छु। कति के के आवाज आएको झ्याउ लाग्ने। भ्लग स्टार्ट गरेको छु गाडीबाट, किनकि मलाई एकदम हतार भएको थियो कि आज मेरो विशेष विशेष के होला त, टाइटल र थम्बनेल हेरेर थाहा पाउन सक्नुहुन्छ। अरे नमस्ते, welcome छ मेरो युट्युब च्यानलमा हजुरलाई पनि नमस्ते सबैजनालाई भन न।
नमस्ते सबैजना।
उता छिन्। हामी चाहिँ राम्रो राम्रो भएर कहाँ जाँदैछौँ, के गर्दैछौँ, एउटै लुक्समा छ म माझ बुहारी आज फेरि। अनि सधैँ बिहेमा हो कि केमा होला त नि, हामी हेर्नु होला है त। सुरुदेखि अन्तिमसम्म भिडियो हेर्नु नभुल्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु होला। त्यहाँदेखि हेरिदिन्छु क्या, ए कस्तो देखेको तिम्रो धमिलो देख्छ, धमिलो देख्यो
जान्छ त्यसमा हिँड्नु नि भयो।
है त। लेसको अरू चाहिँ म उयो गरेर देखाउने छु। टाइटल फेरि गाडीले हल्लाइदियो कि यो टाइटल थम्बनेल हेरेर थाहा पाउन सक्नुहुन्छ कहाँ जाँदैछौँ के गर्दैछौँ। खुसीको कुरा सुनाउँदैछु हजुरहरूलाई। ल let's go, अरू चाहिँ म है त, let's go. कति ढिला भयो क्या आज हामीलाई। हाम्रो चाहिँ यहाँ लड्डु आइसकेको छ, पढ्न खोल्न हुन्थ्यो। ल
बर्थडे।
त्यस्तो देखाउन जाँदैछौँ, मलाई चिन्न सक्नुहुनेछ हजुरहरूले है त। अरू चाहिँ पछि देखाउँछु। हामी चाहिँ मन्दिर आइसक्यौँ। यहाँ रहेको छ सिद्धु बाबु रुम। अनि यता चाहिँ मन्दिर। जय सिद्ध बाबा कि जय होस्। अनि मेरो बुढा चाहिँ यता हुनुहुन्छ, सुहानालाई टिका लगाइँदै हुनुहुन्छ। धेरै पढ्नु है सुहाना, डक्टर बन्ने होइन, के बन्ने रे, डक्टर।
डटरै हो त नि।
अनि म चाहिँ यता छु।
पैसा चाहिने हो
राम्रो बनाउनुहोस् भन्नुहोस् हजुर।
खुल्ला पैसा ल्याउ।
अनि यताको लुक्स चाहिँ यस्तो रहेको छ, यस्तो पहाड हेर्नु न कस्तो राम्रो छ। यता फोटो खिच्दै हुनुहुन्छ। फाइनल साथीहरू, हामी चाहिँ पूजा गरेर माथिदेखि तल फर्किसकेको छौँ। अनि मङ्कीलाई
यो कसको नाममा हो पूजा गर्ने?
कतिको गाडीले ढुङ्गा उता आएको है। हजुरलाई म देखाउँछु, यो चाहिँ हाम्रो गाडी। हामी चाहिँ गाडी पूजा गर्न आएको है साथीहरू। अनि तपाईँहरूलाई देखाउँछु भनेको थिएँ।
पूजा गर्न
पूजा गर्ने भन्ने चिज पनि हतार गरेर हुन्छ र। यहाँ सलाई यो बाल्दिन त लाउनु अगरबत्ती यो सलाई।
टिकटक तर त्यही त अनि पहिला पनि
म रुन्छु अहिले।
ऊ आउँदा घुम।
देव उमापतिं सुरगुरु वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यप्रसन्नवन्दे वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं सबलधरं वन्दे शिवं शङ्करं। राखिदिनु यहाँ अनि गाडीलाई ढोग्नु। ए
के हो र? ध्वजा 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 त छैन क्या भ्याइयो।
ओम
ए
ल पिब त नानी। धन्यवाद।
अँ यहाँ राख।
शान्ति कर्म सर्वत्र तथा दर्शने आयुष्मान भव सौभाग्यवती।
अहिले त्यहाँ म अघि खस्छ खस्छ भन्नु के होला मैले अहिले।
चिल्लर पैसा छैन यहाँ पनि धेरै हुन्छ,
छ
बालग्रहाभिभूतानां
धेरै हुन्छ।
कसलाई
बालानां शान्तिकारकम् आशीर्वाद सर्वपापप्रशामनं त्रैलोक्य कुटुम्बेश्वरी।
उता हाल्नु
भाइले उस गर्दैछन् रेसन।
के छ?
ल त अरूलाई म पछि देखाउँछु।
होइन,
हामी चाहिँ गाडी पूजा गरेर फर्किँदै सानो हामी कहाँ गर्न गएको,
मन्दिर अगाडि फाल्नु हुन्न के?
आफूले फाल्नु भनेर दिनुभएको होइन।
कहाँ गएको अरे? गाडी पूजा गर्न।
नछेक त, नछेक। ऊ यता होइन, के छ? ए अहिले यो हो।
होइन साथीहरू, हामी चाहिँ गाडी पूजा गर्नको लागि आएको थियौँ होइन कान्छा? हामी चाहिँ पूजा सुजा गरेर अब घर फर्किँदैछौँ साथीहरू। सैनिक यता खान, सैनिक हिरो के? फाइनली साथीहरू हामी चाहिँ घर आइसक्यौँ। हामी चाहिँ के गर्न गएको थियौँ त भन्दाखेरि हामी चाहिँ हामीले गाडी लिएको थियौँ नि त, गाडी पूजा गर्नको लागि गएको थियौँ। पूजा गरेर आयौँ। अनि बुढा चाहिँ गाडी लोड गर्न गइसक्नु भयो। म चाहिँ घर बसेर प्रसाद बाँड्दा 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 ठक्कै लाएर बसेको भन्ने अरे क्या। अनि बुढा चाहिँ रिसिएर जानुभएको कि आज, कहिले नरिसिएर हिँड्नु चाहिँ आज रिसिएर गएको, किन होला त त्यो? मेरो बुढा त्यस्तो रिसिने मान्छे त होइन, किन रिसिनु भयो होला त नि भन्दा साथीहरू अब म गएँ, उहाँ गएँ, उहाँ गएर पूजा गरेर झरिसकेपछि टिकटक गराउनु छपाछप, फेरि यहाँ टिकटक गराउनु छपाछप, अनि कहाँबाट रिस नउठोस् त नि अन्त। अनि रिस त उठिहाल्छ नि। अनि मेरो बुढा त रिसिएर भाइ अब यहाँ आएर पनि खाना खाएर जानुभयो, आमाले दिनुभयो, अनि खाना खाएर जानुभयो। नबोली नबोली म त नबोल्ने होला भनेर डराएको त साथीहरू एकछिनपछि फोन गर्नुभयो, कहाँ छौ, के गर्दैछौ, खाना खायौ भन्नुभयो। खुसी लाग्यो, मेरो बुढा रिसिनु भएको रहेछ। त्यस्तो रिसिनुहुन्न कि अरू जस्तो मेरो बुढा रिसिनुहुन्न, त्यसैमा खुसी लाग्छ मलाई चाहिँ। अनि हामी चाहिँ पूजासुजा सिद्धियो। अनि घर आएर अनि अझै नि यहाँ लड्डु अझै प्रसाद बाँड्दैछ, प्रसादै छ। अनि एकजना आन्टीलाई दिएर छ, अरू सबैलाई दिइसकेँ। अनि प्रसाद पुऱ्याएर अनि अहिले चाहिँ म घर बसिरहेको छु। मेरो नङ हेर्न कस्तो राम्रो देखिन्छ, मेरो आफ्नै नङ, अरूको होइन, अरूको राखेको नक्कली नङ राखेको होइन। ल त साथीहरू, फेरि पनि नयाँ भिडियोमा लाइक कमेन्ट, नयाँ भिडियो लिएर उपस्थित हुनेछु। लाइक कमेन्ट गर्न नछोड्नु न हो साथीहरू, किन हो यस्तो गरेको? लाइक कमेन्ट गर्न नछोड्नु, अनि सब्सक्राइब पनि गर्न नछोड्नु, अनि सेयर पनि गर्न नछोड्नु है त साथीहरू। अनि अर्को भिडियोमा भेट हौला। आजको लागि यति नै। आज चाहिँ मैले के सोचेको थिएँ, अब म पञ्चबाजा मात्रै भिडियो राखिदिन्छु भनेको कि, अब म बोलेर राख्दिनँ कि, किनकि मलाई लाइकै आउँदैन, भ्युजै आउँदैन, फेरि पञ्चबाजा राख्ने भने आउँछ। त्यही भएर साथीहरू अब चाहिँ म पञ्चबाजाको मात्रै राख्छु है। ल let's go, अरू चाहिँ म पछि देखाउनेछु।